नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले बिहानको 9:30 भयो, म चाहिँ कोठाबाट निक्लेको, फर्स्ट राइडको खोजीमा छु। टक्क लाएर छाउनी टिपेर भयो है, हिँड्दा हिँड्दै ल अब छाउनी जाँदैछु, मेन रोडबाटै हो। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सरकारले चाहिँ नयाँ नियम ल्याउँदैछ क्यारे है, 1000देखि 50,000 1 लाखसम्म जरिवाना तिर्नुपर्ने नियम बनाउँदैछ क्यारे है। त्यही भएर अब कडा भएर सचेत भएर चाहिँ ट्राफिक नियम पालना गरेर हिँड्नु होला। ल यो विषयमा पनि म भन्दै जाउँला, लास्टसम्म हेर्दै गर्नु होला। अहिलेको लागि यति नै, टिप उठिसकेको छ, अब लिन जाँदैछु है त। ल ल साथी हो, हिँडिसकेँ म है। म अहिले हाइभिजन गेटमा छु। अब टक्क हाइवे निक्लेर लेफ्ट टर्न हानेर चाहिँ फ्लाइओभरको मुनि जेब्रा क्रसिङमा हुनुहुन्छ अरे, त्यहाँबाट लिएर सिधै जाँदैछु छाउनी हस्पिटल है साथी हो। ल हाइवे पनि निक्लिसकेँ म, सर र एक्सप्रेस छाउनी है त। अब सिधै छाउनी। हिजो भ्लग लिएन मैले, हिजो भ्लग पनि बनाएन। हिजो झन् दामी पैसा कमाएको थिएँ है, दिउँसै 6-7 बजे नै म घर आइसकेको थिएँ पैसा कमाएर हिजो। आजको दिन चाहिँ के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। ल छाउनी पनि आइपुग्यो। अब यहाँ अहिलेको टिप छोडेँ मैले, अनि छोडेपछि अर्को टिप लागेको छ फेरि यता भवन बाउ छेउतिरबाट जावलाखेलतिर। अब जावलाखेलतिर जाँदैछु है साथीहरू, जावलाखेल। ल हेर्दै गर्नु होला। अब सिधै ललितपुर जावलाखेलतिर भेटौँ है। जावलाखेलतिर आइपुग्यो साथीहरू है। अब के गर्ने, पार्किङ छैन, सरकारले 1000देखि 1 लाख रुपियाँ जरिवाना भन्छ। अब पार्किङ छैन, यी साइकल हिँड्ने ठाउँतिर पो रोक्नु परिरहेको छ। अब के गर्नु, अब टिप्नलाई बस्नु त पऱ्यो कि, त्यत्तिकै फोकट हिँडेर त भएन, यसो बस्नु त पऱ्यो नि होइन। पार्किङ छैन, अब पार्किङ भएको ठाउँमा दुई तिनवटा चार पाँचवटा हुन्छ, ट्याक्सी चाहिँ अब 10-15वटा 50वटा 100वटा हुन्छ, पार्किङ चार पाँचवटा हुन्छ। अनि के गर्नु, अब गाह्रो छ साथी हो, गाह्रो छ, यस्तै हो। ल हेरौँ अब कताको राइड लाग्छ। धेरै बेर बस्यो जावलाखेलतिर है, टिपै नलाएर। अनि बल्ल बल्ल एउटा टिप मरेर आएर टिप लाग्यो इनड्राइभरमा, जमलतिर यो बाटो छेउतिरबाट लिन जानुपर्छ 1.5 किलोमिटर त। के गर्नु, आजबाट फेरि उबर पनि खोलेको छु। हुन त रजिस्टर सक्सेस त भएको छैन, मैले कम्पनीमा फोन गरेर डकुमेन्ट पठाएर यताउति गरेर चाहिँ उबर खोलेको छु। अब भोलिबाट स्टार्ट गर्नु मलाई उबर है। अस्ति लाइसेन्स नआएर भएको थियो नि, अस्ति गएर लाइसेन्स ल्याइसकेको छु मैले हिजो अस्ति, नयाँ लाइसेन्स है, लाइसेन्स ल्याएर गरिसकेको छु। भोलिबाट उबर पनि चलाउनु पऱ्यो, यस्तै हो के गर्ने। ल अब बागडोल जाँदैछु लिनलाई प्यासेन्जर, अब के गर्नु, यस्तो छ टिपै नलाए। टिप त आएको थियो, यसो त्यो हुँदैन, अब आफ्नो भागै नभए त अब के गर्नु र, मरेर भएन, कराएर बौलाएर भएन, के गर्नु, यस्तै हो, आफ्नो भागमा जुन छ त्यही गर्नु पऱ्यो होइन। अहिले म एयरपोर्टतिर छु है साथी हो। 400 टिप लिएर आएको, 800 रुपियाँ दिनुभयो नि, पैसा गन्दै नगर्ने यसो छरेर दिनुभयो, किन यति धेरै दिनुभयो भनेको होइन, राख्नु न राख्नु, तपाईँ मान्छे ठिक लाग्यो मलाई, तपाईँले धेरै भाडा नभन्दो रहेछ, ठिक्क भन्दो रहेछ, मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो भएर मेरो खुसीले दिएको भाडा राख्नु भन्यो है। यस्तो यस्तो प्यासेन्जरहरू पर्छ है साथी हो, कहिलेकाहीँ अब यस्तै हो। ल ल साथी अब हिँडेको मार्ग राइड खोजेर है एयरपोर्टतिर आएको, घुम्दा घुम्दा हैरान भयो, अब के गर्नु, बल्ल बल्ल एउटा टिप लाग्यो, सस्तो, साह्रै सस्तो टिप लाग्यो, अब के गर्नु, यस्तै हो, फेरि सस्तो टिप लाग्यो, त्यही पनि उल्टो हरिसिद्धि टिपै नलाने जेसिएस भनेर अब हरिसिद्धितिर जाँदैछु सस्तो टिप लिएर। स्वयम्भू डाँडातिर आइपुग्यो साथी हो। हरिसिद्धि गएँ, हरिसिद्धिबाट जावलाखेल, जावलाखेलबाट न्यु रोड, न्यु रोडबाट अहिले म यता स्वयम्भू डाँडातिर छु। अब तल झर्दैछु, खाजा खाने भनेको 4 बजी 2 बजीदेखि भनेको हेत्ते भोक लागेर तनाव भएर चाहिँ सिधै खाजा खान जाँदैछु। त्यसपछि फेरि ड्युटी सुरु हुन्छ। एयरपोर्टबाट उता गएको के अरे हरसिद्धि, त्यहाँ नपुग्ने फेरि उता साना गाउँ कता जाने भने मेरो 1000-1200 दियो है। त्यहाँबाट अर्को टिप यता आज ठुल्ठुलो टिप पनि गऱ्यो, हजार हजार टिप नि दुई तिनवटा टिप त गरियो, पैसा कमाइरहेको छ, कमाउनु त अहिलेसम्म यस्तै हो। ल ओह्रालो झर्दैछु सरर लाएर अब खाजा खाएपछि अब फेरि सुरु हुन्छ ड्युटी। अब अँध्यारो भिडियो आउँछ होला साथी, अँध्यारो भिडियो है त। ल हेर्दै गर्नुहोस् यार, के गर्नु, दुःख नगरी हुँदैन साथी हो। ट्याक्सीमा त्यही हो, अरूले कमाएको देखेर मात्र भएन, एकदम मिहिनेत छ है, एकदम मिहिनेत छ, सोचे जस्तो केही पनि छैन। ल फाइनली साथी ठ्याक्कै अहिले 8 बज्यो है। म अहिले गुर्जो धारातिर छु, कलङ्कीतिर आइपुगेको थिएँ, कलङ्कीतिरबाट फेरि अर्को राइड लाग्यो भएर अनि यता गुरुधारा आइपुग्यो। अब यताबाट आफ्नो कोठा यता छेउतिर अब घर जाँदैछु साथीहरू। अब पैसा सैसा त्यस्तै हो, अलि ठिक ठिकै कमायो भन्नुपर्छ।
अनि अब सुरुमा मैले भने जस्तो अब सरकारले चाहिँ 1000देखि चाहिँ 50,000, 25,000, 1 लाखसम्म जरिवाना भनेको छ है। अब यसो अब प्यासेन्जरहरूको गुनासो पनि सुन्दाखेरि दिउँसो अब फाइन त्यति राख्नु त ठिकै हो, हुनु चाहिँ पर्छ, तर पूर्वाधारहरू पनि पहिला रेडी हुनपर्ने हो। अब त्यो फाइन मात्र राखेर हुँदैन भन्ने कुरो गर्नुभएको थियो, हुनु पनि हो है। नेपालको यस्तो छ कि अब वातावरण, यो भूगोल भनौँ न, सडकहरू के नमिले के नमिले, अब 20-20 मिटर 25 मिटर चोक छ, कतै खाल्डाखुल्डी बाटो यो हेर्नुहोस् है। अब यस्तो नियम राख्नको लागि चाहिँ अब बाटो कस्तो चाहिने भने अब यही कलङ्की बल्खु हाइवे छ नि अहिले बनेको रिङ रोड, त्यस्तो हुनु पऱ्यो कि सबै ठाउँमा, त्यस्तो छैन। अब नियम चाहिँ अब यस्तो छ हो, अब नियम त कडा चाहिने हो, तर भद्रगोलै छ कि नेपालको अवस्था भद्रगोलै छ। मलाई त यो पूर्वाधार सडक मात्र नबनेको कारण मात्र देख्दिनँ, यो सवारी साधन धेरै छ कि चाहिने भन्दा बढी अलिकति सडकलाई भन्नु खोजेँ मैले, मान्छेलाई त अब चाहिहाल्यो, तपाईँको बाइक छ तपाईँले बाइक चाहियो, म अब ट्याक्सी चलाउँ, म ट्याक्सी चाहियो, तर सडक साँघुरो छ, सवारीहरू धेरै भयो, पुरानो अब हुन्छ नि 30औँ 40औँ 50औँ 60-70 वर्षको नि गाडीहरू बाइक चलिरहेछ, प्राइभेट गाडी त जति वर्ष चलाइनु भयो, त्यस्तै सवारी साधन चाहिँ हटाउनुपर्छ भन्ने कुरो हो। हटाएर त्यसको ठाउँमा चाहिँ नभए ट्याक्सीहरू अलिक धेरै थप्नु पऱ्यो। ट्याक्सी भनेको सस्तोमा ल्याएर सस्तोमा सेवा दिनु पऱ्यो, सार्वजनिक गाडी हो, त्यतातिर पनि ध्यान जानुपर्ने सरकारको। अब फाइन मात्रै लगाउने कुरो गरेर जस्तो लागोस्, अब मेरो मात्र जाने होइन। अब त्यही नै अब म त्यस्तो अब तपाईँले गफ लागे जस्तो हुन्छ होला, मैले यो गाडी चलाएको थिएँ अहिलेसम्म फाइन परे पनि छैन खासै। म त्यस्तो त्यो म ट्राफिक नियम चाहिँ मिचेर हिँड्ने मान्छे नि होइन है, एकदम रुल चाहिँ एकदम फलो गरेर हिँड्ने मान्छे हो। मलाई खासै फरक पर्दैन, करोडै लाए पनि चाहिन्छ। मैले भने जस्तो अब त्यो पूर्वाधार अलिक गतिलो भएन, सडक खण्ड भद्रगोल छ है, ट्राफिक लाइट कहीँ गतिलो छैन। अनि के गर्ने अब नियम मात्र लगाएर भन्ने कुरो हो। चाहिने चाहिँ नियम चाहिने है, नचाहिने भने होइन, चाहिन्छ, कडा कडा नियम चाहिन्छ। गल्ली गल्ली बाटो हिँडिरहेको छ, गन्द्रङ र गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ छ, के गर्नु। अनि अर्को कुरो, ट्याक्सीको नम्बर खुल्यो खुलेन भन्नुभएको छ, खुलेको छैन अहिलेसम्म, के अत्तोपत्तो छैन, खुल्छ होला बिस्तारै, के हुन्छ कसो त्यो खबर आइहाल्छ होइन। अब यस्तो महँगो गरेको ट्याक्सी पनि है, लास्ट महँगो गरेको ट्याक्सी पनि यत्रो 50-55 लाख भन्छ, थोत्रो फाल्ने बेला भएर ट्याक्सीलाई पनि त्यत्रो लाखौँ रुपियाँ भन्छ यार, कम त तनाव छ त भनेको यार। यो विषयमा सोध्दैन, यत्रो यो हुन्छ नि, जब आइसी 7-8 लाख गाडी ल्यायो नेपालमा 55 लाख परिरहेछ। यो 55 लाख परेको ट्याक्सीलाई चाहिँ 20-25 लाखमा रोडमा गुडाउन सकेर सस्तोमा जनतालाई सेवा दिन पाए। अनि हामी जस्तो सानो मान्छेहरूले पनि, नर्मल मान्छेहरूले ट्याक्सी किन्न सक्थे, अर्का चलाउनु पर्दैन थियो। जनताहरूले युज गर्ने सर्वसाधारणहरूले नि प्यासेन्जरहरूले सस्तोमा ट्याक्सी चढ्न पाउँथे। त्यतातिर सोच्नु छैन, यो के चाहिने भन्दा अरू अरू बढी सोचिरहने के व्यतिथिहरू कति छन् त्यो त हेर्नु पऱ्यो क्या सरकारले। अब भनिन्छ नि, अब कृषि मन्त्री क पनि थाहा नभएको पर्ने, यातायात पूर्वाधारको मन्त्रीहरू यो यातायातको विषयमा के थाहा नभएलाई बनाइदिने। ल बन्न त बन्यो ठिक छ, जोसुकै बन्यो ठिक छ, तर जनगुनासो अब के छ त अब यो व्यवसायमा भनेर हामी जस्तो साधारण सर्वसाधारण हुन्छ नि, ड्राइभर लाइन ड्राइभरहरू चालकहरूलाई पनि यसो राखेर चाहिँ सरसल्लाह र सुझाव लिनु पर्थ्यो क्या सरकारले। के हो समस्या, के छ, कुन क्षेत्रमा कस्तो समस्या छ, यसलाई कसरी हल गर्न सकिन्छ, दुई पक्ष राखेर, पब्लिकलाई पनि राखेर चालकहरूलाई पनि राखेर चाहिँ के गरेर चाहिँ सेवा सुविधा दिन सकिन्छ, सबैलाई सहज हुन्छ भन्नेतिर नि ध्यान जानु पर्थ्यो क्या सरकारको। नियम मात्र ल्याएर हुन्छ भने त्यो सरकारलाई के थाहा छ। अर्को कुरो एउटा मैले जोडेँ, मिटर, ट्याक्सीमा मिटर राख्नै पर्ने, मिटरमा हिँड्नु पर्ने रे हो, नहिँड्ने 10,000 जरिवाना त्यसको बाउको लादी भयो। अब दिमागले मुखै छाड्न मन लागेको छ, के मुख छाड्नु है। ए भगवान्, विगत 5 वर्ष भयो, 5 वर्षदेखि ट्याक्सीमा मिटर युजै भएको छैन। जब अनलाइन आयो नि, अनलाइन आएदेखि यो मिटरको कुनै कामै छैन। हुन पनि अब जेनेरेसन अब यो नयाँ उहरू युग सुरु भएको छ है, टेक्नोलोजी अब जमाना कहाँ कहाँ त्यो अनुसार त चल्नै पऱ्यो। त्यसरी देश चलिरहेछ र अगाडि बढी सिस्टमले अब बिस्तारै चलिरहेछ। त्यतातिर सोच्नु पर्ने ठाउँमा यो मिटर राख्नै पर्ने रे। मिटर सस्तो छ र मैले भनिरहेको छु, 20,000 चाहिँ 1 लाखसम्म पर्छ यो मिटर। जनताको ढाड सेकाएको छ फोकटा, त्यो युज एन्ड ओन चिज लाखौँ रुपियाँ हालेर किन्नु परेको छ। सर्वसाधारणले अब मिटरमा जाउँ भन्दा नि मान्दैनन्। अब सबै अब अनलाइनले गर्दाखेरि अनलाइनमा हिँड्ने बानी परिसक्यो, अनलाइनमा यति देखाउँछ भने त्यो झन्झट हुन्छ नि त मिटर हिँड्दा नि। अब 2 मिनट अब वेटिङ जाममा पऱ्यो भने त पैसा हुने, बेलुका भयो बढी पैसा हाल्ने, त्यस्तो सिस्टम छ। त्यो कारण सर्वसाधारण नै चढ्नलाई अलिकति सर्वसाधारणहरू पनि चढ्न रुचाएको छैन, त्यतातिर बुझ्नु छैन।
ए मिटर हाल्नै पर्ने रे, मिटर नहिँड्ने कारवाही हुने, त्यसको अब ठाडो साला। तपाईँहरूले सबैले सोध्नु ट्याक्सी ड्राइभरहरूलाई मिटर युज हुन्छ हुँदैन भनेर। अहिले कुनै काम छैन त्यो मिटर, कुनै पनि काम छैन। चाहिने भन्दा बढी नियम ल्यायो पहिले र यो अहिलेको सरकार। म यो विषयमा चाहिँ अरू भने ठिकै छ, यस्तो विषयमा चाहिँ पहिलाको मर्या सरकार अहिले मर्या सरकार एउटै भन्छु। तपाईँहरूले मलाई गाली गर्ने गर्नु भइरहेको पनि त्यही छ कि व्यतिथि के छ, कसो छ, कसरी चलिरहेछ व्यवसायहरू, के भइरहेछ, हामी जस्तो मान्छेहरू सल्लाह सुझाव लिनु अलिकति केही हुन्छ नि। अनि हो यो ठाउँमा यस्तो चाहिँ रहेछ है, यसलाई चाहिँ यसरी चाहिँ समाधान गर्न सकिन्छ, त्यो लानु छैन। यहाँ तनाव छ यार, 50-55 लाख गाडी छ, रोटा अब अनलाइन भाडा लोटो खत्तम पार्दैछ। त्यो अनलाइनलाई सारा हामीले चाहिँ भाडा महँगो लियो के लियो भनेर कारवाही गर्ने, अनि त्यो अनलाइनलाई चाहिँ कारवाही गर्नु पर्दैन हो कि भन्नु त? इन्ड्राइभर फलाना दुनियाँ थरी या भएर आएको छ, यिनीहरूले कम त गरेछ त भाडा। हामी कति मरिरहेको छ हामी मजदुर थाहा छ, हामीले जति पाउनु पर्ने त्यति हामीले भाडा पाएकै छैनौँ। हामी कति तनावमा छौँ यहाँ व्यवसाय गर्ने ट्याक्सी चालकहरू, पेसामा लागेकाहरू रुन मात्र सकेको छैन यार। दिनभरि काम गरे भोकै नाङ्गै भने जस्तो त्यस्तरी काम गर्नुपर्ने बाध्यता छ। यतातिर ध्यान छैन, चाहिने नचाहिने सोच्यो गऱ्यो, के गर्नु, दिमाग खराब छ हौ साथी। अब यो विषयमा तपाईँहरूको अब जिज्ञासा अब के छ मनमा लागेको कुरा कमेन्ट गर्नु होला है। अब मलाई त जे लागेको थिएँ भने अब भइरहेको पनि त्यही छ। हेर्नु अब भद्रगोल छ, बाटोघाटो यही छ, के हो के हो अब के बुझ्न सक्दैन। हेर्नुहोस् न अब तपाईँहरू अर्का देशमा बसेर काम गर्ने मन त कसलाई छ र, आफ्नै देशमा के गरौँ कसो हुन्छ नि काम गरौँ फ्यामिलीसँग बसेर, वातावरणै छैन यहाँ। यत्रो 50 लाख ट्याक्सी गुडा दिनमा हेरौँ त 3500 4000 भाडा दिनुपर्छ, कमिसन आफूलाई कस्तो दिनभर दुःख गऱ्यो, काम गर्नेलाई चाहिँ मिहिनेत गर्नेलाई पैसै छैन, महँगी यस्तो छ, ग्यास चामल नुन तेल कहाँबाट कहाँ पैसा महँगी, कमाइ चाहिँ त्यस्तो छ। अनि कहिले उँभो लाग्छ? यस्तो यस्तो विषयतिर ध्यान जानु पऱ्यो कि सरकारको त्यो ताइनातुको त्यो नियम ल्याउने होइन कि पहिला जस्तो लाग्छ मलाई। चाहिने हो, तर जे चाहिने हो त्यो चाहिँ अलिकति पहिला गर्नु पर्थ्यो भन्ने कुरो हो कि मेरो चाहिँ। ल अहिले चाहिँ म रुम छेउतिर पुगेँ, अब ग्यारेजतिर गाडी साडी राखिदिनु पऱ्यो। आजको भ्लग के कस्तो लाग्यो, मैले भ्याएसम्म चाहिँ मैले खिचेको छु। अब यस्तै के गर्ने यार, के के नियम कानुन के हो कसो हो है, यस्तै हो यस्तै हो। ल अब यस्तै हो, मलाई त धेरै बोल्न पनि मन छैन, दिमाग खराब भइरहेछ यार, के गर्नु यार। एउटा ट्याक्सी किनौँला भन्दा नि यहाँ किने नसकिने बनाइहालेँ, यहाँ कत्रो सपना थियो। अब 25 लाख कहाँ ल्याउने यार ट्याक्सी किन्न पनि, 25 लाख के टाटा इभी ट्याक्सी किन्न पनि 25 लाख क्यास चाहिन्छ, नम्बर प्लेट 15 लाख, गाडीको लागि 15-17 लाख, कम त गाह्रो छ। कुरा गरे कुरै दुःख साथी हो। तपाईँ हामी यहाँ भिडियोमा आएर कराउनु, कमेन्टमा कराउनु बेकारै हो, कसले सुन्नु हाम्रो दुःख हजुर, यस्तै हो। ल आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अब मैले राम्रो बोलेँ कि नराम्रो बोलेँ अब यसो प्रतिक्रिया पनि दिनु होला। मैले त जे लाएँ जे भएर त्यही बोल्यो, मलाई गाली गरे पनि गर्नुहोस्, माया गरे पनि गर्नुहोस्, ताली पनि बजाउनुहोस्, गाली पनि बजाउनु होला है। यति भन्दै ल राखेँ मैले आजको भ्लग यहीँ इन्ड गरेँ।